नमस्ते साथीहरू, आज पनि यस्तो खालको प्रेरक सामग्री लिएर उपस्थित भएका छौँ जसले तपाईँको जीवन अवश्य परिवर्तन गरिदिनेछ सकारात्मक बाटोतर्फ। त्यसैले अन्तिमसम्म नछुटाई हेरेर प्रतिक्रिया छाड्न सक्नुहुनेछ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छाड्न नबिर्सनुहोला। पक्कै पनि वास्तवमा भन्ने हो भने अलेक्जेन्डर the ग्रेटको नाम सुन्नुभएको होला। अलेक्जेन्डरले छोटो समयमै आधा संसारलाई जित्न सफल भएका थिए। त्यसो त उनलाई चाहिँ विश्व विजेता, राइट, एक्लो विश्व विजेता पनि मान्ने गरिन्छ। उनी चाहिँ ज्ञानका निकै प्यासी पनि थिए भनेर बुझिन्छ। भनिन्छ साथीहरू, उनी एक हातमा तरवार र अर्को हातमा होमरको महाकाव्य बोकेर हिँड्ने गर्दछे। एकपटकको कुरा हो, उनले महान सन्त डायोजनिसको बारेमा केही कुराहरू सुने। तसर्थ धनको नाममा भिक्षा माग्ने भाँडो र लगाएको लगौटी बाहेक अर्थ केही पनि थिएन उनीसँग। उनको लागि धरती नै बिस्तारा र आकाश छानो थियो साथीहरू। यद्यपि उनी निकै सन्तुष्ट पनि थिए, निकै खुसी थिए, जस्तो सुख संसारका नामी अमिरले समेत पाउन सकेका थिएन। त्यस्तो खालको सुखी चाहिँ महसुस गर्थे उनले चाहिँ। उनी साँच्चै नै महान सन्त थिए साथीहरू। सिकन्दरलाई भेट्ने इच्छा लाग्यो र उनी डायोजनिस समक्ष गए। डायोजनिस समुद्र किनारमा बिहानको रापिलो घाम तापिरहेका थिए। घोडामा सवार भएर सिकन्दर उनको अघि गए र अधमका साथ भने, म यो पुरै देशको सम्राट हुँ र विश्व विजयको क्रममा छु। यहाँ जस्तो सन्तलाई सेवा गर्नु मेरो कर्तव्य हो। भन्नुहोस् तपाईँ के चाहनुहुन्छ, म त्यो दिन्छु। म आफैमा सन्तुष्ट छु, मेरो खासै केही चाहना छैन, तर म सानो चिज माग्न चाहन्छु। उनले मुस्कुराउँदै भने, महाशय, जाडोमा घाम बडो न्यानो हुन्छ। यहाँले मेरो घाम छेकिदिनु भएको छ, कृपया मेरो घाम नछेकिदिनुहोला। उनले यस्तो भने। यो सुनेपछि सम्राट टाउको लत्र्याउँदै घर फर्किए। पछि उनले भनेका थिए, म संसारको सर्वाधिक शक्तिशाली सम्राट, संसार मेरो नाम सुनेर थर्किन्छ, तर यो नग्न फकीर डायोजनिस जोसित लङ्गौटी पनि छैन, म जस्तो सम्राटलाई तृणवत तुच्छ मान्ने गर्दछ। म डायोजनिसको ईर्ष्या गर्दछु। यदि मेरो अर्को जन्म हुन्छ भने म सिकन्दर नभएर डायोजनिस भएर जन्मन चाहन्छु, उनले सोचे। सिकन्दरको मृत्युपछि उनको इच्छाअनुसार उनको दुवै हातलाई अर्थीबाट लमतन्न बाहिर निकालियो। यो देखेर सबै मानिस छक्क परे, किनभने यस्तो न पहिले भएको थियो न त देखेका नै थिए। सबै शरीर बाँधिएका थिए तर हात खुल्ला थिए। यो उनको अन्तिम सन्देश थियो कि हेर, विश्व जितेर पनि यो सिकन्दर खाली हात गइरहेको छ। साथीहरू, म पुनः दोहोऱ्याउन चाहन्छु, सिकन्दरको मृत्युपछि उनको इच्छा अनुसार उनका दुवै हातलाई अर्थीबाट बाहिर निकालिएको थियो, बाहिर देखाइएको थियो। यो देखेर सबै छक्क परे, किनभने यस्तो कहिल्यै पनि गरिएको थिएन। साथीहरू, हात बाहिर निकालेर लास बाँध्ने काम गरिएको थिएन। सबै शरीर बाँधिएको थियो तर हात खुल्ला थिए। यो उनको अन्तिम सन्देश थियो साथीहरू। हेर, विश्व जितेर पनि सिकन्दर खाली हात गइरहेको छ। त्यसैले जिन्दगीमा सुख पाउन सम्पत्तिको थुप्रो होइन, बस सन्तुष्ट मन चाहिन्छ, सन्तुष्ट मन चाहिन्छ। यो सामग्री केही हदसम्म तपाईँको लागि प्रेरणादायी रहनेछ भन्ने विश्वास गरेका छौँ। अर्को एपिसोडमा हामी भेट्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते। नमस्ते साथीहरू, आज पनि यस्तो खालको प्रेरक सामग्री लिएर उपस्थित भएका छौँ जसले तपाईँको जीवन अवश्य परिवर्तन गरिदिनेछ सकारात्मक बाटोतर्फ। त्यसैले अन्तिमसम्म नछुटाई हेरेर प्रतिक्रिया छाड्न सक्नुहुनेछ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छाड्न नबिर्सनुहोला। पक्कै पनि वास्तवमा भन्ने हो भने अलेक्जेन्डर the ग्रेटको नाम सुन्नुभएको होला। अलेक्जेन्डरले छोटो समयमै आधा संसारलाई जित्न सफल भएका थिए। त्यसो त उनलाई चाहिँ विश्व विजेता, राइट, एक्लो विश्व विजेता पनि मान्ने गरिन्छ। उनी चाहिँ ज्ञानका निकै प्यासी पनि थिए भनेर बुझिन्छ। भनिन्छ साथीहरू, उनी एक हातमा तरवार र अर्को हातमा होमरको महाकाव्य बोकेर हिँड्ने गर्दछे। एकपटकको कुरा हो, उनले महान सन्त डायोजनिसको बारेमा केही कुराहरू सुने। तसर्थ धनको नाममा भिक्षा माग्ने भाँडो र लगाएको लगौटी बाहेक अर्थ केही पनि थिएन उनीसँग। उनको लागि धरती नै बिस्तारा र आकाश छानो थियो साथीहरू। यद्यपि उनी निकै सन्तुष्ट पनि थिए, निकै खुसी थिए, जस्तो सुख संसारका नामी अमिरले समेत पाउन सकेका थिएन, त्यस्तो खालको सुखी चाहिँ महसुस गर्थे उनले चाहिँ। उनी साँच्चै नै महान सन्त थिए साथीहरू। सिकन्दरलाई भेट्ने इच्छा लाग्यो र उनी डायोजनिस समक्ष गए। डायोजनिस समुद्र किनारमा बिहानको रापिलो घाम तापिरहेका थिए। घोडामा सवार भएर सिकन्दर उनको अघि गए र अदमका साथ भने, म यो पुरै देशको सम्राट हुँ र विश्व विजयको क्रममा छु। यहाँ जस्तो सन्तलाई सेवा गर्नु मेरो कर्तव्य हो। भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ, म त्यो दिन्छु। म आफैमा सन्तुष्ट छु, मेरो खासै केही चाहना छैन, तर म सानो चिज माग्न चाहन्छु। उनले मुस्कुराउँदै भने, महाशय, जाडोमा घाम बडो न्यानो हुन्छ, यहाँले मेरो घाम छेकिदिनु भएको छ, कृपया मेरो घाम नछेकिदिनुहोला। उनले यस्तो भने। यो सुनेपछि सम्राट टाउको लत्राउँदै घर फर्किए। पछि उनले भनेका थिए, म संसारको सर्वाधिक शक्तिशाली सम्राट, संसार मेरो नाम सुनेर थर्किन्छ, तर यो नग्न फकीर डायोजनिस जोसित लङ्गौटी पनि छैन, म जस्तो सम्राटलाई तृणवत तुच्छ मान्ने गर्दछ। म डायोजनिसको ईर्ष्या गर्दछु। यदि मेरो अर्को जन्म हुन्छ भने म सिकन्दर नभएर डायोजनिस भएर जन्मन चाहन्छु, उनले सोचे। सिकन्दरको मृत्युपछि उनको इच्छाअनुसार उनको दुवै हातलाई अर्थीबाट लमतन्न बाहिर निकालियो। यो देखेर सबै मानिस छक्क परे, किनभने यस्तो न पहिले भएको थियो न त देखेका नै थिए। सबै शरीर बाँधिएका थिए तर हात खुल्ला थिए। यो उनको अन्तिम सन्देश थियो कि हेर, विश्व जितेर पनि यो सिकन्दर खाली हात गइरहेको छ। साथीहरू, म पुनः दोहोऱ्याउन चाहन्छु, सिकन्दरको मृत्युपछि उनको इच्छा अनुसार उनका दुवै हातलाई अर्थीबाट बाहिर निकालिएको थियो, बाहिर देखाइएको थियो। यो देखेर सबै छक्क परे, किनभने यस्तो कहिल्यै पनि गरिएको थिएन। साथीहरू, हात बाहिर निकालेर लास बाँध्ने काम गरिएको थिएन। सबै शरीर बाँधिएको थियो तर हात खुल्ला थिए। यो उनको अन्तिम सन्देश थियो। साथीहरू, हेर, विश्व जितेर पनि सिकन्दर खाली हात गइरहेको छ। त्यसैले जिन्दगीमा सुख पाउन सम्पत्तिको थुप्रो होइन, बस सन्तुष्ट मन चाहिन्छ, सन्तुष्ट मन चाहिन्छ। यो सामग्री केही हदसम्म तपाईँको लागि प्रेरणादायी रहनेछ भन्ने विश्वास गरेका छौँ। अर्को एपिसोडमा हामी भेट्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।